Welcome back फेरि पनि एकचोटि। शिवपुरी राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र इचङ्गु नारायण उपभोक्ता समिति र मध्यवर्ती समितिले चाहिँ आज तीनघरे वनदेवी मन्दिरमा घन्टी राख्ने कार्यक्रम सुरु भइरहेको छ र यहाँ मध्यवर्ती क्षेत्रका पदाधिकारीहरू पनि उपस्थित रहेका छन्। र आउनुहोस्, हामी आज तीनघरे स्थित मध्यवर्ती क्षेत्र शिवपुरी राष्ट्रिय निकुञ्जबाट उपलब्ध गराएका घन्टी तीनघरे वडा नम्बर 2 वनदेवी मन्दिरमा राख्ने कार्यक्रम सुरु भइसकेको छ र यसका बारेमा प्रतिनिधिहरूसँग उपभोक्ता समितिसँग केही केही कुराकानी हामी गर्दैछौँ। आउनुहोस् जाउँ। शिवपुरी राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र तीनघरे 2 नम्बर वडाबाट म स्वयं सनम तामाङ र युवा सदस्य बफर जोनबाट।
उहाँले समाउनुहुन्छ अनि त भइहाल्छ। आफ्नो आफ्नो अधिकार, उहाँहरू पनि सदस्य, हजुर पनि सदस्य हो, होइन र?
होइन, एउटै मात्रै तपाईँहरू एउटै जब एउटा 100-150को वडा कार्यालय कसरी बन्यो भनेर सम्झिनु पहिला है।
हामीलाई पनि हेर्नु पर्यो भन्न खोजेको त हाम्रो
होइन, वडा कार्यालय कसरी बन्यो भनेर सम्झिनु, यो सामुदायिक भवन कसरी बन्यो भनेर सम्झिनु होइन।
त्यो भन्ने कुरा त सबैको के बने पनि हजुरको पकेटबाट गएको छैन, सबै माथिबाट आएको हो।
तपाईँहरू देख्नुहुन्न होइन।
त्यसमा एउटा वचन चाहिँ आफूले टार्गेट चाहिँ आफूले।
हाम्रो सामु हुनुहुन्छ बफर शिवपुरी राष्ट्रिय निकुञ्ज बफर जोन उपभोक्ता समितिका अध्यक्ष रवि श्रेष्ठज्यू र आज तीनघरे मन्दिरमा घन्टी राख्ने कार्यक्रम हाम्रो सुरु भइसकेको छ र यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसको 6 महिना पछाडि
धन्यवाद वन्दना। हाम्रो यो इचङ्गु नारायण मध्यवर्ती उपभोक्ता समितिको जुन यो वार्षिक रूपमा आउने मध्यवर्ती कार्यक्रमहरू छ, त्यस अन्तर्गतको एउटा यो धार्मिक तथा पर्यटकीय क्षेत्र सुधार तथा व्यवस्थापन भन्ने शीर्षकमा हामीले एउटा कार्यक्रम आएको छ। त्यसमा मध्ये आएको बजेटमध्येबाट हामीले एउटा यो तीनघरे वनदेवी मन्दिरमा चाहिँ एउटा सानो एउटा घन्टी चाहिँ राख्ने कार्यक्रम आज अहिले भइरहेको छ। यो चाहिँ हामीले यहाँको वनदेवी मन्दिरको चाहिँ व्यवस्थापनको लागि भनेर एउटा सहयोग हुन्छ भन्ने हिसाबले एउटा घन्टी चाहिँ यहाँ राखिरहेका छौँ। त्यो घन्टीको चाहिँ अब यसमा चाहिँ हाम्रो समूहको पनि हाम्रो समितिको पनि केही संरक्षणमा चाहिँ अब निकुञ्जको मात्र संरक्षणमा नभएर धार्मिकता पर्यटकीय महत्त्वका यो क्षेत्रहरूमा पनि हाम्रो पनि संलग्नता छ भन्ने कुरो देखाउनको लागि हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। हामीले यस्ता कार्यक्रममा सहभागी भइरहेका छौँ र यो अहिले हामीले यो घन्टी यहाँ मन्दिरमा चाहिँ घन्टी राख्ने काम गरेका छौँ भने अन्य पर्यटकीय क्षेत्रहरूमा अन्य विभिन्न कार्यक्रमहरू राखेका जस्तै फलामको मेचहरू बस्नको लागि मेचहरू राख्ने काम पनि गरेका छौँ। यही ठाउँ पनि हामीले यो तपाईँले पछाडि देखिरहनु भएको छ, हाम्रो यो मध्यवर्ती समितिको नाम राखेर हामीले यो मेच हस्तान्तरण यहाँ राखेका छौँ। यो मेच पनि हाम्रै समितिबाट उपलब्ध गराएका हौँ। यसरी नै हामीले आगामी दिनमा पनि बिस्तारै यस्ता अलिअलि सानो सानो भए पनि थोरै भए पनि यस्ता कार्यक्रमहरूलाई हामीले निरन्तरता दिँदै जाने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
हाम्रो सामु हुनुहुन्छ अहिले शिवपुरी राष्ट्रिय निकुञ्ज बफर जोनका समितिका पदाधिकारीहरू। आफ्नो नाम र आफ्नो पद र आज घन्टी राख्दा कस्तो लागिरहेको छ एक केही बताइदिनु होला।
नमस्कार, मेरो नाम गङ्गा सुवेदी, इचङ्गु नारायण उपभोक्ता समितिको सहसचिव। आज यो वनदेवी थानमा घन्टी राख्दा एकदम खुसी लागिरहेछ। अब यसरी मन्दिरमा आएर घन्टी राख्ने, अझ एउटा गणेशको थान, अझ गणेशको मूर्ति राख्नलाई अझ भित्रदेखि मन लागेको थियो। अब फेरि नेक्स्ट बजेट त्यस्तै पऱ्यो भने अब गणेशको मूर्ति चाहिँ अरूले राख्नु भएन भने अब अध्यक्षज्यूलाई पहल गरेर त्यो पनि अब हामीले अब दुईजनाले कुरा गरेका छौँ। त्यो चाहिँ अब खाँचो रहेछ यहाँ वनदेवी मन्दिरमा भन्ने लागिरहेछ। अरू त हामी पछाडि भैरवमा पनि मेच चारवटा राखेर अब एकदम खुसी लागिरहेछ।
हस् त, धन्यवाद।
हजुर, welcome.
हजुरको नाम र पद?
मेरो नाम गोमा पाण्डे, म यस उपभोक्ता समितिको सदस्य। आज यो काम गर्न पाउँदा धेरै खुसी लागेको छ। अब अरू पनि यस्तै राम्रा राम्रा काम गर्ने सोचमा छौँ।
हजुर, हस्, धन्यवाद।